मान्छेलाई पठाउ
के त्यस्तो पावर स्ट्रगल?
भयो, मक्ख परिरहेको छ ज्याकेट। ल, it's brand new day, नयाँ दिनको सुरुवात भइसकेको छ। आज चाहिँ हामी के गर्न लागिरहेको छौँ भने कृतिकाको घर जान लागिरहेको छौँ। अहिले बज्न पनि त्यस्तै 11:30 हुन लागेको छ। अहिले चाहिँ हामी के गर्न लागिरहेको छौँ भने बिफोर कृतिकाको घर जानुभन्दा अगाडि नङ काट्ने दिदी आइसकेको छ, सो नङ काट्नुपर्छ। कृतिका अलरेडी काट्दैछ, उसले काटिसकेपछि चाहिँ मैले काट्छु।
सबभन्दा दामी म्यानिक्योर गर्ने हुन्छ।
तर त्यो कलर देखिन चाहिँ राम्रै देखिरहेको छ। ल, हामी रेडी भइसकेको छौँ। उसले आज एक रातको लागि सामान पनि प्याक गरिसकेको छ। अब चाहिँ पठाउ बोलाएर जाने। यतै रोकिदिनु भयो भने चाहिँ यो बालुवा अगाडि।
So Man has come to our house today र हामी आज न्यु रोडमा सपिङ जान ला हो, होइन? अनि मानले यहाँ इनड्राइभ बोलाइरहेछ अनि is also waiting for Pathao. Hello, ए मेरो।
तर खास गरी भन्ने नै हो भने इनड्राइभ पठाउको मान्छेलाई इनड्राइभ, इनड्राइभको मान्छेलाई पठाउ भन्यो भने चित्त बुझाउँदैन नि।
हो, के त्यस्तो पावर स्ट्रगल?
यिनीहरू यहाँ सपिङ गर्न आएको, जे पनि हेरेर राम्रो छ भन्दैछ। हेर न, ऊ जे पनि हेरेर ल हेर त।
अलि मेबी त अलिकति।
ल, अलिअलि सपिङ त भयो, मक्ख परिरहेको छ ज्याकेट पाएपछि। अनि हामी चाहिँ अब यहाँ पानीपुरी खान आइरहेको छौँ। पानीपुरी।
ए।
मानवीले चाहिँ एकदमै पिरो अर्डर गरेको छ, त्यसको लागि वेट गरिरहेछ। I'll try one. पहिला तिमी नै खाऊ, तिमी धेरै कुरेको छौ, फेरि हाम्रो पेट दुख्छ।
सबभन्दा नजिक वीर हस्पिटल।
पेट चाहिँ टन्न भइसक्यो। कस्तो छ मानवी? मिठो छ? छैन? हेर त।
What? Move भएछ।
पाइयो।
दाइ, तपाईँहरू सर्नु भएको।
ल।
Chong might like plain actually.
हो। ल, आफ्टर सपिङको मिल सबैजना।
सस 32 रुपियाँ मात्रै छ ठ्याक्क त्यो बानेश्वर चोकमा।
A few moments later.
ल, सपिङ गरेर घर त आइयो। जान चाहिँ कृतिकाको घर जानुपर्ने थियो, तर अहिले चाहिँ आफ्नै घर आएको छु, किनभने यहाँनिर चाहिँ एउटा बर्थडे सेलिब्रेट गर्नु छ भाउजूको। अनि त्यही भएर चाहिँ यहाँ केक काट्नको लागि आएको हो। सो केक काटिसकेपछि चाहिँ हामी जान्छौँ। कृतिकाले चाहिँ आज टन्नै सपिङ गरेको छ, उसको ज्याकेट्स एन्ड अरू के के हो। बाफ्रे, आज चाहिँ सिडनीमा सपिङ नगर्ने मान्छे नेपाल आएपछि चाहिँ टन्नै सपिङ गर्छ।
Yeah, because it's a good bargain.
मन पर्यो आज किनेको सामान? अझ आज खै के भएको हो, यो नबिल ब्याङ्कको app for whatever reason चल्नै खोजिरहेको थिएन। एकचोटि त यस्तो पनि भयो कि मैले ट्रान्सफर गरेँ होइन पे, अनि पेमेन्ट फेल्ड भनेर भन्यो, तर ब्याङ्क अकाउन्टबाट काट्यो पनि। अनि अब के गर्ने के गर्ने भइरहेको थियो। अनि त्यो पेमेन्ट लिने मान्छेलाई चाहिँ एकचोटि चेक गर्नु त तपाईँको अकाउन्ट आयो कि आएन भनेर भनेको। अनि उसले चेक गर्यो, चेक गर्दाखेरि त अँ आएछ अरे कि होइन। अनि मेरो साइडमा त पेमेन्ट फेल्ड भनेको छ, तर काट्न पनि काटेको छ क्या। सो कस्तो हुन्छ नि, जे पाए त्यही हो कि।
नबना देखेर मगाउँछु।
कान्छाको नि अब पुस 29मा त ह्याप्पी बर्थडे गर्ने।
डट देवी क्या हो मलाई?
अर्को पनि ठुलोवाला कि लाइटर राम्रो भयो।
मोबाइल दिउँ?
त्यो पुरै डढिसक्यो यार त्यहाँ।
Happy birthday.
भाउजू, happy birthday to you.
Cumpleaños feliz.
खास गरी जाने म पनि त्यही जानुपर्ने थियो।
Feliz. Cumpleaños querido. Cumpleaños feliz. Cumpleaños feliz. Cumpleaños feliz. Cumpleaños.
A few hours later.
छ्या, यस्तो साह्रो जाम त, यो त नाटकै भयो।
ए, 7:30मा त हुनु नपर्ने हो।
हुनु नपर्ने, झन् आज शनिबार पनि यो टाइममा त हुनु नपर्ने हो। त्यहाँ त्यो के भयो होला क्या अघि त्यो रेड लाइटनिर, नत्र त यस्तोसँग त जामको टाइममा नि फसिएको थिएन हो।
ट्राफिक कम भएको।
ल, हामी चाहिँ कृतिकाको घर आइसक्यौँ। ड्रिङ्क्स लिएर आएको छ उसले चाहिँ। फेरि यहाँ अन्धकारले गर्दा केही देखिएको छैन। फेरि ड्रिङ्क्स उसले बोकेर लिएर आएको, हेर त झडे। ल, अहिले चाहिँ हामी दुवैजना कृतिकाको पहिलाको बेडरुममा आइसकेको छौँ। आजको दिन बेसिकली हामी चाहिँ न्यु रोडमा बितेको थियो आजको दिन। ऊ उसको साथीहरूसँग मजासँग सपिङ गर्दै बितेको थियो। यहाँदेखि उहाँ, उहाँदेखि यहाँ मजैसँग हिँडियो। एकदमै थाकिएको पनि थियो। अनि त्यसपछि फ्यु सपिङ गरेपछि चाहिँ we went from New Road to my home. अनि त्यसपछि त्यहाँनिर भाउजूको बर्थडे सेलिब्रेट गरेर, त्यसपछि चाहिँ अनि यहाँ कृतिकाको घरमा आएर डिनर सिनर गरेर, उसको मम ड्याडसँग टाइम बिताएर, गफ गरेर, त्यसपछि चाहिँ we basically अब are now gonna go sleep. अनि नेक्स्ट भ्लगमा चाहिँ अब त्यही यता कपाल काटेको अनि अरू के के गरिन्छ, हाउस होल्ड वर्क्स, फ्यु सामान अझ किन्न बाँकी छ। जाडो बढ्दै गइरहेको छ, सो त्यसको लागि हिटर पनि चाहिन्छ। सो नेक्स्ट भ्लगमा हिटर पनि किनिन्छ होला। Let's see, definitely गएर हेरिन्छ, किनिन्छ कि किनिँदैन स्योर छैन। राम्रो पाएछ भने चाहिँ मेबी किनिएला। त्यही हो, अरू त खासै त्यस्तो केही पनि गरेको छैन। अब हामी दुवैजना बिन्दास पारामा सुत्छौँ। अनि नेक्स्ट भ्लगमा चाहिँ basically go and cut my hair. Last year जब आएको थिएँ, I did pick one barber, तर त्यो बार्बरले छोडिसकेको रहेछ। सो एउटा नयाँ बार्बरसँग काट्नुपर्छ, which I do not like, तर अब जे भए पनि अलिकति कपाल त मिलाउनै पर्यो। अनि त्यसपछि अब घरको लागि, उता घर एकदमै अलिकति चिसो छ क्या, होइन? सो त्यही भएर अब जाडो बढ्दै गइरहेको बेलामा गएर हिटर सिटर खोजेर मन पर्यो भने किनेर पनि लिएर आउनु पर्यो, जस्ट सो that हामी जबसम्म यहाँनिर छौँ, एटलिस्ट चिसोमा बस्नु पर्दैन। तर let's see, 100% sure छैन, पायो भने मात्र किन्ने हो। अनि अरू अब जे जे गरौँला, त्यो सबै नेक्स्ट भ्लगमै देखिन्छ। यो भ्लगको लागि चाहिँ त्यति भन्दै we're gonna end this video right here. So thank you for watching this vlog this far. We'll definitely see you in the next one. Till then, peace.